वर्तमान गृहमन्त्री सुदन गुरुङ। यो मूल्याङ्कनले मलाई ताली होइन गाली दिन्छ, मलाई थाहा भयो। उहाँ चाहिँ पोलिटिकल एक्टर, उहाँ डिजे अभिनय गर्न खप्पिस, मिस्टेरियस। मैले तपाईँलाई अघि भन्दै थिएँ, नेपालको राजनीतिमा सुकुम्बासी बस्ती बाहिरका सुकुम्बासीहरू हुकुमबासी भए। हिजो फ्याङ्लो झोला बोकेर आउने, आफ्नो पिताले भरिया बनेर भारी बोकेर पढाएको गरिब फ्यामिलीबाट आउनुभएछ। अहिले 35 करोडको मालिक हुनु, राजनीतिक नै खासै नगरी गृहमन्त्री हुनुभयो, चन्द्रमा दाहिने भए जस्तै भएको छ। फिल्मी स्टन्ट गरेको हुनाले पब्लिकलाई असर छोड्नु भएको छ। जुन दिन पब्लिकले वास्तविक राजनीति बुझ्छन् त्यसपछि उहाँको इभ्यालुएसन होला। एनिवे,
पुनर्बहालीलाई लिएर के भन्नुहुन्छ?
होइन, पुनर्बहाली त अहिले सम्भव छैन होला। उहाँलाई पुनर्बहाली गर्नको लागि दीपक भट्ट भन्ने मान्छेलाई चोख्याउनुपर्छ, जो हाई प्रोफाइल बिचौलियाको रूपमा स्थापित छन्।
क्लिन चिट
क्लिन चिट दिन सक्छ। अब उहाँको हातमा अहिले पनि टिओबीको ट्याटु देखिन्छ। अस्ति रुसको लागि राजदूत हुनुभएको हिरण्यलाल श्रेष्ठले पनि आपत्ति गर्नुभयो। एक चीन नीति, वान चाइना पोलिसी विरुद्ध चलखेल नहोस् भनेर चाइनाले विशेष सजगता अपनाएको हुनाले उहाँको अहिले नियुक्ति, पुनर्नियुक्ति सम्भव छैन कि जस्तो लाग्छ। सपना रोक्कालाई राष्ट्रपति बनाइदिनु पर्यो भनेर ठुलो जुलुस निस्क्यो भने तपाईँलाई बन्नु नि कि नबनाउने? अब बालेनजीहरूको परिभाषामा चाहिँ सहरको सुन्दरतालाई गिज्याएर एउटा कुरूप बस्ती सहरको बिचमा रुनु हुँदैन भन्ने उहाँहरूको मान्यता रहेछ। म भन्छु त्यो कुरूप बस्तीलाई सुन्दर बनाउने दायित्व तपाईँहरूको थियो, किन चुक्नुभयो? हो, त्यही बस्तीलाई ब्युटिफिकेसन गरिदिने, त्यही फुल रोप्ने, त्यसैलाई सफा गरिदिने। पृथ्वीको नर्क हो त्यो, हेल अफ the earth हो त्यो। सुकुम्बासी बस्तीमा गएर एक रात बिताउनुहोस्, लगभग नर्क जस्तो छ। तर उनीहरूले स्वर्ग मानेर बसेका थिए नि त त्यसलाई। हो, त्यहाँ तपाईँले के गर्ने हो भने त्यो नर्कतुल्य फोहोर ठाउँलाई सफा गरिदिने, क्लिन गर्ने, घर बनाइदिने, घर नभएकोलाई, पूर्जा नभएकोलाई पूर्जा दिने, असली सुकुम्बासीलाई त्यही दिने के। हुकुमबासीको नाममा बदनाम गरिएको बस्तीमा रहेका अधिकांश सुकुम्बासी हुन् क्या। हो, तिनीहरूको कतिको नागरिकता छैन, राष्ट्रिय परिचय पत्र छैन। उनीहरूले चाहिँ लाल पूर्जा हामीलाई चाहियो हाम्रो जमिनको भनेर आन्दोलन गरेनन्, गरे भए पाउँथे होलान्। अनि सिंहदरबारमा माग्न गएनन्, लुट्न गएनन्, उनीहरू ठग्न गएनन्, ज्यामी गरे, मजदुरी गरे। अब बालेनजीले के गरिदिनु भने डोजर हान्नु, हेर्नुहोस् है, डोजर चलाउने निर्णय गर्नुभयो। अब त्यहाँ प्रतिकार गर्न सक्दैन थिए किनभने सेना परिचालन थियो, हरेकलाई आफ्नो ज्यान प्यारो छ। यो देशले यत्रो कोरोना भोग्यो, भूकम्प भोग्यो, अनि अस्ति भर्खर जेनजी मुभमेन्टमा 50 खर्ब जतिको नोक्सानी भयो। नजाने अझ के के भोग्न हामी अभिशप्त हुने हौँ। त्यहाँ प्रमाणीकरण गर्ने, सुकुम्बासीको, नक्कली सुकुम्बासीको, अर्थात् हुकुमबासीको। हुकुमबासीलाई के भन्ने भने तपाईँ यो ठाउँ ओगटेर नबस्नुहोस्, तपाईँको त्यहाँ जग्गा रहेछ, घर रहेछ, खुरुक्क जानुहोस् भनेर त्यहाँ म पठाइदिन्थेँ। अनि उनीहरूलाई त्यहाँ राखिसकेपछि वास्तविक सुकुम्बासीलाई के गरिदिने भने जुन ठाउँमा उनीहरूले घर बनाएका छन् त्यसको लाल पूर्जा दिने, कति जमिन चर्चिएका छन् नापी लगेर नाप जाँच गर्ने, अनि लगत सङ्कलन गर्ने, त्यसको लाल पूर्जा दिने र घरको नक्सा बनाइदिने। त्यो किन भत्काउने? आखिर तपाईँले जहाँ लगे पनि अब अहिले सरकारलाई अप्ठ्यारो के, सरकारी जमिन वितरण नगर्नु भन्ने अदालतको आदेश छ भनेको त उस्तै भएन र। जीवी राई कहाँ छन्? आकाश पताल, धुई पताल, यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि ल्याउँछौँ हामी। इन्टरपोलको रेड कर्नर नोटिस जारी गर्न भ्याइसक्यौँ भने होइन त। तपाईँले जो सहकारी ठग हो नि यसको 3 पुस्ते घर घरानाबाट असुल उपर गर्ने हो। खबरदार, हाम्रो कोष 1 रुपियाँ पनि चलाउन पाइँदैन। रगत पसिना आँसु सञ्चित भएको कर तिरिएको पैसा 1 रुपियाँ पनि नचलाउनु होला। दुनियाँमा क्रिमिनल हब भनेको यस्तै स्लम एरियाहरू हुन्छ, प्रेस्टिट्युसन हब पनि हुन्छ। दुर्भाग्यवश भन्नुपर्छ, नक्कली सुकुम्बासी तिनीलाई त्यहाँबाट विस्थापित गर्ने हेल अफ the earth हो त्यो। सुकुम्बासी बस्तीमा गएर एक रात बिताउनुहोस्, लगभग नर्क जस्तो छ। मलाई लाग्छ विश्वको सबभन्दा सोझो स्लम सुकुम्बासी चाहिँ नेपालमा छन्। उनीहरूले 20औं 30औं वर्षदेखि जुन थापथलोमा जन्म लिए, जहाँ हुर्किए, 5% मान्छे अहिलेको परिभाषाका हुकुमबासी होलान्, तर हुकुमबासीको नाममा बदनाम गरिएको बस्तीमा रहेका अधिकांश सुकुम्बासी हुन् क्या। हामी कहाँ एउटा घटिया सामन्ती परिभाषा के छ भने एउटा मानिस यदि गरिब सुकुम्बासीको रूपमा जन्मिन्छ भने उसको 10 पुस्ता ऊ सुकुम्बासी रहनुपर्छ। हरेक हुरीले उसको छानो उडाओस्, हरेक बर्खामा उसको घर आएतवा होस्। अब बालेनजी अहिले डाडु पनि उलिएर बस्नु भएको छ। अब अहिले त सेना परिचालन गरिएको छ। हेर्नुहोस्, गुण भत्काइएको चराको त कत्रो चिलबिल हुन्छ, ती त मान्छे हुन् कठैबरा, ती गरिबको आँसुले पोल्छ। मलाई डर छ, मलाई त्रास छ, कतै अहिले सरकारले म्यानेज गर्न नसकेका यी मानिसहरू अपराधको दुनियाँमा युवाहरू नजाउन्। तर ती रोहिङ्गालाई शरण दिने यो देशले हाम्रै दाजुभाइ, हाम्रै नस्ल, हाम्रै भाषा, हाम्रै भेष, हाम्रै भाषा बोल्ने त्यो म जस्तो मान्छे प्राइम मिनिस्टर हुने हो भने अथवा शक्तिशाली मन्त्री हुने हो भने मैले के गर्थेँ भने एउटा आयोगै बनाएर, एउटा ऐन नै पास गरेर, अध्यादेशै ल्याएर तिनलाई नागरिकता दिने। हजारौँ सम्भावनाहरूले साथ दिएको छ। उहाँको अनुकूलतामा धेरै चिज छ। यदि म जस्तो मान्छे प्रधानमन्त्री वा अर्थमन्त्री हुन्थे भने मैले के गरिदिन्थेँ भने नि त्यहाँ प्रमाणीकरण गर्ने, सुकुम्बासी को हो, नक्कली सुकुम्बासी को हो, अर्थात् हुकुमबासी को हो।